नमस्कार साथीहरू, आज चाहिँ आर्थिक सर्वेक्षण 2083 अन्तर्गत चाहिँ विषयवस्तु छ जीके को लागि। यो चाहिँ आर्थिक सर्वेक्षण हरेक वर्ष हुने गर्छ। आर्थिक रूपमा चाहिँ के कति वृद्धि भयो, के कति तलमाथि भयो भन्ने हिसाबले चाहिँ आर्थिक सर्वेक्षण हुने गर्छ र तथ्याङ्कको हिसाबले हेर्ने हो भने यो एकदमै महत्त्वपूर्ण मानिन्छ। तथ्याङ्कको हिसाबले जनगणना, त्यसपछि आर्थिक सर्वेक्षण, बजेटका कुराहरू, सौर योजनाका कुराहरू लगायतका विषयहरू चाहिँ तथ्याङ्कीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छन्। अब आर्थिक सर्वेक्षण चाहिँ 2083 जेष्ठ 13 गते प्रस्तुत भएको छ। कसले प्रस्तुत गरेको छ भन्दा अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ 2083 को जेठ 13 गते सार्वजनिक गरेका छन् र 2026 मा अर्थतन्त्र विश्वको अर्थतन्त्र 2026 मा 3.1% वृद्धि हुने अनुमान छ। यसको मतलब 2026 मा चाहिँ विश्वको अर्थतन्त्रको आर्थिक वृद्धि दर चाहिँ 3.1% रहने अनुमान छ भने नेपालको आर्थिक वृद्धि दर 3.85% रहने। विश्वको भन्यो भने 3.1% र नेपालको भन्यो भने 3.85% रहने अनुमान गरेको छ है त। ल, त्यसै गरी अर्को छ जीडीपीमा योगदान। जीडीपीमा योगदान कति छ त? कृषि क्षेत्रको 24% र गैर कृषि क्षेत्रको बाँकी 24 को बाँकी कति भयो? 76% चाहिँ गैर कृषि क्षेत्रको जीडीपीमा योगदान रहने भनेर आर्थिक सर्वेक्षण 2083 ले जुन जेठको 13 गते गरेको छ त्यसले चाहिँ निर्धारण गरेको छ। त्यसै गरी जीडीपीमै अर्को छ क्षेत्रगत योगदान, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर छ। त्यसमा चाहिँ जीडीपीमै प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। यो क्षेत्रगत हिसाबमा पनि जान्नुपर्ने हुन्छ। माथि भन्यो भने कृषि र गैर कृषि एकमुष्ट राखिदिएछ। यसमा चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर छ। यसमा 24.46% प्राथमिक क्षेत्रमा छ। कृषि, वन लगायतका कुराहरू प्राथमिक क्षेत्रमा पर्छन्। उद्योग लगायतका कुराहरू चाहिँ 13.73%, यसमा चाहिँ उद्योगका क्षेत्रहरू पर्छन्। त्यसै गरी सेवा क्षेत्र चाहिँ तृतीय क्षेत्रमा हुन्छ। यसको चाहिँ 61.81%। यसरी क्षेत्रगत हिसाबमा पनि प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर वर्गीकरण गरिदिएछ आर्थिक सर्वेक्षण। मैले हरेक कुराहरू क्लासमा पनि भनेको छु। तपाईँहरूले चाहिँ यो सबै आर्थिक सर्वेक्षण पढेर बस्ने कुरो हुँदैन। यसमा भएका मेन विषयहरू चाहिँ तपाईँले छुटाउन हुँदैन है त। ल, अब कृषि क्षेत्रको वृद्धि दर र गैर कृषि क्षेत्रको वृद्धि दर। कृषि क्षेत्रको वृद्धि दर कति त भन्दा 1.58%। त्यसै गरी गैर कृषि क्षेत्रको 4.54% चाहिँ रहने भनेर प्रक्षेपण गरेको छ। कुल ग्रास्त उत्पादन कति त भन्दा 66 खर्ब 9 करोड। कुल ग्रास्त उत्पादन 66 खर्ब 9 करोड, 66 खर्ब 9 करोड चाहिँ कुल ग्रास्त उत्पादन। त्यसै गरी धेरै चाहिँ बागमती प्रदेशको 36.7, धेरै बागमती प्रदेश कति त भन्दा 36 बागमती प्रदेशको 36.7, 36.7%। कम कर्णालीको कति त भन्दा 4.2%। यो चाहिँ वृद्धि दर। वृद्धि दर भन्दा नि कुल ग्रास्त उत्पादनमा चाहिँ योगदान चाहिँ बागमती प्रदेशको सबैभन्दा धेरै र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको। अनि वृद्धि दरको कुरो गऱ्यो भने कृषि क्षेत्रको 1.58 र गैर कृषि क्षेत्रको 4.54। ल, त्यसपछि जाउँ आयतर्फ जाउँ। आयतर्फ कुल प्रति व्यक्ति कुल ग्रास्त उत्पादनका आधारमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनको आधारमा आय भन्यो भने अमेरिकी डलर 1513, 1513 चाहिँ कुल ग्रास्त उत्पादनमा अमेरिकी डलर रहेको छ प्रति व्यक्ति आय। त्यसै गरी प्रति व्यक्ति राष्ट्रिय आय भन्यो भने प्रति व्यक्ति राष्ट्रिय आय भन्यो भने कति त भन्दा अमेरिकी डलर 1535 रहेको छ। प्रति व्यक्ति आय मात्रै भन्यो भने हामीले लेख्न पर्ने भनेको यो राष्ट्रिय आय अर्थात् 1535 डलर रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय, प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय यो भन्यो भने अमेरिकी डलर 2044 रहेको छ। खर्चयोग्य भन्यो भने 2044, प्रति व्यक्ति आय भन्यो भने 1535 र कुल ग्रास्त उत्पादनको आधारमा भन्यो भने 1513 भनेर छ। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश बागमती प्रदेश हो, 2644। धेरै बागमती प्रदेश जसमा चाहिँ 2644 अमेरिकी डलर। कम कुन हो त? कम मधेस हो, मधेसमा चाहिँ 934 अमेरिकी डलर। कम मधेस यो चाहिँ अमेरिकी डलर 934। ल, प्रति व्यक्ति आय चाहिँ सबैभन्दा धेरै अमेरिकी डलर 2644 बागमती प्रदेशमा, सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा। ठिक छ। ल, अब अर्को भनेको सार्वजनिक ऋणको कुरा है। सार्वजनिक ऋण कति छ त? 28 खर्ब 78 अर्ब 30 करोड। सार्वजनिक ऋण कति छ त भन्दा 28 खर्ब 78 अर्ब 30 करोड।
78 अर्ब 30 करोड। यो चाहिँ सार्वजनिक ऋण, जम्मा सार्वजनिक ऋण। अनि त्यसपछि आन्तरिक र बाह्य भनेर छुट्याइन्छ। आन्तरिक भन्यो भने 46.8%, यो टोटल ऋणको 46.8% आन्तरिक र बाह्य भन्यो भने कति भयो? 53.2%। आन्तरिक र बाह्य भनेर छुट्याइन्छ। आन्तरिक ऋण भन्यो भने 46.8 र बाह्य भन्यो भने 53.2। ल, सार्वजनिक संस्थानको कुरो हेरौँ। सार्वजनिक संस्थान, जम्मा सार्वजनिक संस्थान कतिवटा? जम्मा 45वटा सार्वजनिक संस्थान छन्, जसमध्ये नाफामा 27वटा, नाफामा 27वटा, घाटामा 16वटा, 27 र 16ले 43, दुईटा बाँकी रहेका बन्द, दुईवटा बन्द अवस्थामा। ल, यो चाहिँ सार्वजनिक संस्थानको नाफा घाटाको पनि हरेक इक्जाममा सोध्छ, तपाईहरुले जान्न जरुरी छ। ल, औसत मुद्रास्फीति कति? 2.13%। मुद्रास्फीति कति छ त भन्दा 2.13% मुद्रास्फीति छ। अब गरिबीको कुरो गरौँ। गरिबीमा निरपेक्ष यो आर्थिक सर्वेक्षण 82, यो 83 84 83मा जुन चाहिँ जेठमा आएको छ नयाँ लेटेस्ट है साथीहरू। ल, निरपेक्ष गरिबी 20.27%, 20.27% निरपेक्ष गरिबी। बहुआयामिक गरिबी, बहुआयामिक गरिबी कति? 17.4%। र अर्को लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885 रहेको छ है त। 0.885 बिन्दुमा लैङ्गिक विकास सूचकाङ्क रहेको छ। ल, अब राष्ट्रिय के थियो त पहिला? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर थियो, अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम। यसमा चाहिँ सुपर जोन 21वटा, सुपर जोन 21वटा, त्यसपछि जोन 206वटा, जोन 206वटा। यो चाहिँ उत्पादनको आधारमा super zone, zone, block, pocket भनेर छुट्टा हुन्छ। अब कुन ठाउँमा के उत्पादन हुन्छ सोही अनुसार चाहिँ यसको क्षेत्र छुट्याएको हुन्छ। ब्लक 1699 र pocket 9393। Zone, super zone, zone, block र पकेट, ब्लक, पकेट। ब्लक भन्यो भने 1699वटा, पकेट भन्यो भने 9393वटा। यसरी आधुनिकीकरण प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनालाई चाहिँ अहिले राष्ट्रिय कृषि आधुनिकीकरण योजना भनेर बनाएको छ, त्यस अन्तर्गत यो पर्छ। ल अब अर्को जाउँ, वन क्षेत्र। संक्षेपमा मात्रै छ है साथीहरू, अब यो सबै पढेर पनि साध्य हुँदैन, पढाउन पनि सकिँदैन। संक्षेपमा चाहिँ वन क्षेत्र 46.08% छ। अब पर्यटनमा जाउँ। पर्यटनमा कति पर्यटक भित्रिए त सन् 2025 मा भन्दा 11,62,000। सन् 2025मा 11,62,000 पर्यटक भित्रिएका। सन् 2025मा 11,62,000 पर्यटक भित्रिएका। औसत बसाई प्रति पर्यटक औसत बसाई कति छ त भन्दा 16.34%, 16.34 दिन प्रतिशत भनेछु। एउटा पर्यटकले कम्तीमा पनि 16.34 दिन चाहिँ नेपालमा बस्छ। खर्च प्रतिदिन कति छ त भन्दा अमेरिकी डलर 33.08 प्रतिदिन चाहिँ एउटा पर्यटकले 33.08 अमेरिकी डलर खर्च गर्छ। सञ्चालित विमानस्थल पर्यटन अन्तर्गतै पर्छ। सञ्चालित विमानस्थल 35वटा। सञ्चालित विमानस्थल कतिवटा त भन्दा 35वटा। 32 अन्तर्राष्ट्रिय विमानले नेपालमा 32 अन्तर्राष्ट्रिय विमानले अन्तबाट आउने चाहिँ कति छ त भन्दा 32वटा छ। 32वटा नेपालमा उडान भर्ने। तर अन्तर्राष्ट्रिय भएपछि आन्तरिक चाहिँ कतिवटा त भन्दा 20वटा विमान कम्पनी, 20वटा विमान कम्पनीले आन्तरिक सेवा, 20वटा विमान कम्पनीले चाहिँ आन्तरिक सेवा दिने। ल अब त्यसपछि विद्युत पहुँच कति छ त? 99.1%। विद्युतमा पहुँच कति? 99.1%। अनि जडित क्षमता वैकल्पिक ऊर्जा समेत गरेर कति? 4105 है मेगावाट, 4105 मेगावाट। जडित क्षमता चाहिँ 4105 मेगावाट चाहिँ छ। ल डिजिटल टेलिभिजनमा पहुँच, डिजिटल टेलिभिजनमा पहुँच कति? 82% जनता चाहिँ डिजिटल टेलिभिजनको पहुँचमा छन्। मोबाइल टेलिफोनको ग्राहक घनत्व, मोबाइल टेलिफोनको ग्राहक घनत्व 103.2% चाहिँ ग्राहक घनत्व छ है त। 103.2% चाहिँ ग्राहक घनत्व, टेलिफोनको ग्राहक घनत्व छ।
ल, सरकारी स्वास्थ्य संस्था 8976, सरकारी स्वास्थ्य संस्था कति त भन्दा 8976 वटा। मातृ मृत्युदर कति? 151 प्रति लाखमा। प्रति लाखमा चाहिँ 151 मातृ मृत्युदर छ भने शिशु मृत्युदर 27, बाल मृत्युदर 31। शिशु मृत्युदर भन्यो भने 27 जना, यो 1 वर्ष मुनिको हुन्छ शिशु। बाल मृत्युदर भन्यो भने 5 वर्ष मुनिको हुन्छ, बाल मृत्युदर 5 वर्ष मुनिको हुन्छ, यो चाहिँ 31 जना। यो हजारमा है, प्रति हजारमा। मातृ मृत्युदर चाहिँ लाखमा हो। 1 लाख सुत्केरी महिला मध्ये चाहिँ 151 जना मर्छन् भने हो। शिशु मृत्युदर चाहिँ प्रति हजारजना जन्मेकोमा 27 जना मर्छन् 1 वर्ष मुनिको, 5 वर्ष मुनिसम्मकोमा चाहिँ 31 जना मर्छन् भनेर भने हो है, बुझ्नु। ल, अब स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या कति? 21,48,000। स्वास्थ्य बिमामा आबद्ध कति? 21,48,000। यति चाहिँ स्वास्थ्य बिमामा आबद्ध छन्। त्यसै गरी आधारभूत खानेपानीको पहुँच, आधारभूत खानेपानीको पहुँच कति? 97%। त्यसै गरी सुरक्षित खानेपानीको पहुँच, सुरक्षित भनेको अलि गुणस्तरीय खानेपानीको पहुँच कति? 29%। आधारभूत भन्यो भने 97% र सुरक्षित भन्यो भने 29% जनसङ्ख्यामा चाहिँ खानेपानीको पहुँच पुगेको छ। ल, अब मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क कति त? 0.622। 0.622 चाहिँ मानव विकास सूचकाङ्क। औसत आयु, औसत आयु कति त भन्दा 71.3 वर्ष। औसत आयु भन्यो भने 71.3 वर्ष। साक्षरता दर 94.2। साक्षरता कति त भन्दा 94.2%। यो चाहिँ 15 देखि 24 उमेर समूहको वर्ष समूहमा 15 देखि 24 वर्षको उमेर समूहमा साक्षरता दर चाहिँ 94.2% रहेको छ। अब सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राही 36,41,000। सामाजिक सुरक्षा 36,41,000। सामाजिक सुरक्षा लाभ लिने कति? 36,41,000। ल, 36,41,000 चाहिँ सामाजिक सुरक्षामा चाहिँ लाभान्वित छन्। त्यसै गरी श्रम स्वीकृति लिने 69 लाख नागेको। श्रम स्वीकृति लिने, श्रम स्वीकृति लिने चाहिँ 69 लाख भन्दा बढी, 69 लाखभन्दा बढीले श्रम स्वीकृति लिएको। र नेपालले हालसम्म फागुनसम्ममा कार्बन व्यापारबाट 3.6 करोड अमेरिकी डलर आर्जन गरेको। कार्बन उत्सर्जन कम गरे बापत चाहिँ यो कार्बन व्यापार गर्न मिल्छ। त्यसको आधारमा चाहिँ 3.6 करोड अमेरिकी डलर चाहिँ आर्जन गरेको। ल, बजेटको पनि आउँदैछ साथीहरू। अहिले चाहिँ यो आर्थिक सर्वेक्षणको अस्ति बनाउँछु बनाउँछु भनेको त्यत्तिकै भइरहेको थियो। केही जानकारीमूलक हुनसक्छ, नजिकै छ, सङ्गठित संस्थाको परीक्षा पनि नजिकै छ, विभिन्न परीक्षाहरू संस्थानहरूतिर पनि खुलाउने क्रम जारी छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो सोध्न सक्छ, प्रभावकारी हुन्छ भनेर साथीहरूलाई ल्याएर राखिदिएँ। अब चाहिँ एक दुई दिनमा म फेरि तपाईँहरूसँग चाहिँ बजेट 083/84 को बजेटको पनि सम्भव भएसम्म यस्तै संक्षिप्त भिडियो लिएर उपस्थित हुन्छु। हस्, नमस्कार।